प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
रौतहटको परोहा नगरपालिका 9 का मनी ट्रान्सफर सञ्चालक नितेश शाहमाथि गोली प्रहार भएको छ। शिव मनी ट्रान्सफरका सञ्चालक 26 वर्षीय शाहमाथि मोटरसाइकलमा आएका 3 भारतीयले आज गोली प्रहार गरेको प्रहरीले जनाएको छ। गोली लागि घाइते भएका शाहलाई उपचारको लागि वीरगञ्ज लगिएको छ। मनी ट्रान्सफर अफिसमा बसिरहेका बेला शाहमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरीका डीएसपी एलिजा गिरीका अनुसार शाहमाथि गोली प्रहार गर्ने भारतको मोतिहारीका मुनिष कुमार यादव र राजन कुमार पासवान, चन्द्रभान सिंह पक्राउ परेका छन्। उनीहरूको साथबाट एक थान पेस्तोल र गोली बरामद गरिएको प्रहरीले जनाएको छ। भारतीय नम्बरको मोटरसाइकलमा आएका 3 जनालाई गोली प्रहार गरेर भाग्न लाग्दा स्थानीयले नियन्त्रणमा लिएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पाल्पामा भएको प्रथम तानसेन महोत्सवमा 8 करोड रुपियाँको कारोबार भएको छ। तानसेन नगरपालिकाले गरेको महोत्सव 13 दिनसम्म चलेको थियो। महोत्सवमा 3 लाखभन्दा धेरै दर्शकले अवलोकन गरेका छन्। महोत्सवमा 300 स्टल राखिएको थियो। यद्यपि उद्देश्य अनुसारको कारोबार नभएको व्यवसायीले बताएका छन्। नगरपालिकाकी उपप्रमुख प्रतीक्षा घासिन्जालले महोत्सवमा कमै मात्र दर्शक आए पनि 8 करोड रुपियाँ बराबरको कारोबार भएको जानकारी दिनुभयो। महोत्सवमा राखिएका 300 स्टलमा 50 स्टल कृषि, पशुपक्षी, लघु तथा घरेलु उत्पादनका लागि छुट्याइएको थियो।
जिल्ला प्रहरी कार्यालय पर्साले फागुन महिनामा जिल्लाको विभिन्न स्थानबाट विभिन्न मुद्दाका 93 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। उनीहरूलाई विभिन्न मुद्दामा जिल्ला तथा उच्च अदालतले कैद तथा जरिवाना सजाय तोकेको थियो। पक्राउ परेकाहरू कोहीको घरमा तथा कोही बाहिर लुकीछुपी बस्दै आएका थिए। सोही अवधिमा प्रहरीले तस्करीका 3,31,02,323 रुपियाँ बराबरका माल सामान बरामद गरेको छ। विभिन्न समय तथा स्थानमा भन्सार छली, चोरी, पैठारी गरी वीरगञ्ज भित्राउन लागेको अवस्थामा चिनी, खानेतेल, चकलेट, प्याज लगायतका खाद्यान्न माल वस्तुहरू बरामद गरेको थियो। त्यसैगरी हार्डवेयर पार्ट्स, विभिन्न किसिमका लत्ता कपडा, पेय पदार्थ, भाँडाकुँडा लगायतका सामानहरू फागुन महिनाभरिमा बरामद गरेको थियो। सामान बरामद गरी थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालय तथा राजस्व अनुसन्धान कार्यालय पथलैयामा पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। यस्तै फागुन महिनामा लागू औषध प्रतिबन्धित ट्याब्लेटहरू 2585 थान, गाँजा 14 किलो, खैरो हेरोइन 20 ग्राम 95 मिलिग्राम र कोरेक्स 8 बोतल बरामद भएको थापाले जानकारी दिनुभयो।
दाङमा उपचारका क्रममा 9 वर्षीय बालकको मृत्यु भएको विषयमा छानबिन गर्न समिति गठन भएको छ। राजपुर गाउँपालिका 1 पटौली नाकाका 9 वर्षीय बालक सुरेश कुँवरको घोराही स्थित बुद्ध इन्टरनेसनल हस्पिटलमा उपचारका क्रममा मृत्यु भएको थियो। जिल्ला प्रशासन कार्यालयमा हिजो भएको सर्वदलीय सर्वपक्षीय बैठकबाट घटनाको सत्य तथ्य पत्ता लगाउन 7 सदस्यीय छानबिन समिति गठन भएको हाम्रा सहकर्मीले जनाएका छन्। अस्पताल र पीडित पक्षबीच समझदारी भएपछि परिवारले मृतकको शवलाई पोस्टमार्टमका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा लगिएको सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले बताउनुभयो। घाँटीमा समस्या भएपछि बुधबार बिहान अस्पतालमा पुगेका बालकको उपचारका क्रममा मृत्यु भएको थियो। डाक्टरको लापरवाहीले बालकको मृत्यु भएको भन्दै मृतकका आफन्तहरू आन्दोलित भएका थिए।
सल्यानको बनगाड कुपिण्डे नगरपालिकाको देवस्थलमा आँखा उपचार केन्द्र सञ्चालनमा आएको छ। आँखाको सामान्य उपचारका लागि पनि सुर्खेत र नेपालगञ्ज पुग्नुपर्ने सो स्थानमा नगरपालिका र नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा उपचार केन्द्र सञ्चालनमा ल्याइएको हो। सामान्य उपचारको लागि जिल्ला बाहिर जानुपर्ने बाध्यतालाई कम गर्न आँखा उपचार केन्द्र सञ्चालन गरिएको बनगाड कुपिण्डे नगरपालिकाका नगर प्रमुख कर्णबहादुर बुढाथोकीले बताउनुभयो। उपचार केन्द्रबाट बनगाड कुपिण्डे नगरपालिका, कुमाख गाउँपालिका र सुर्खेतको सिमता गाउँपालिकाका स्थानीयलाई सहज हुने अपेक्षा गरिएको छ।
अस्पतालमा फार्मेसी बन्द गरी आन्दोलनमा उत्रिएका धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको फार्मेसीमा कार्यरत केटीएम सेक्युरिटी सर्भिसका कर्मचारीहरू काममा फर्किने भएका छन्। तोकिएको तलब सुविधा नपाएको गुनासो गर्दै आन्दोलनमा उत्रिएका उनीहरूको माग केटीएम सेक्युरिटी सर्भिसले पूरा गर्ने मौखिक आश्वासनपछि उनीहरू काममा फर्किने भएका हुन्। 6 महिनादेखि तलब नपाएका उनीहरूलाई 3 महिनाको तलब दिइएको तथा बिरामी र सेवाग्राहीलाई परेको समस्यालाई मध्यनजर गर्दै काममा फर्किन लागेको आन्दोलनरत फार्मेसी कर्मचारी दीपिका राईले बताउनुभयो। सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाउनुपर्ने लगायत 4 बुँदे माग राख्दै नियमित काम छाडेर एक साता यता उनीहरू आन्दोलनमा उत्रिएका थिए।
सिन्धुलीको सुनकोशी गाउँपालिका स्थित दुम्जा डाँडाको बीपी पार्कमा रहेको टेलिकम टावरमा विस्फोट भएको छ। अज्ञात समूहले आज बिहान टावरमा लक्षित गरेर विस्फोट गराएका थिए। विस्फोटबाट टेलिकम टावरको भवनमा सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। कुकरको बिर्को र पेट्रोलको गन्ध आउने दुईवटा बोतल प्रहरीले बरामद गरेको छ। विस्फोट भएको स्थानमा जनमुक्ति सेना नामको पर्चा भेटिएको सिन्धुली प्रहरीका प्रवक्ता एवं डीएसपी चिरञ्जीवी दाहालले जानकारी दिनुभयो।
सामुदायिक वन उपभोक्ता महासंघ संघीय कार्यसमितिको तेस्रो बैठक 18 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। पाल्पाको दमकडामा सम्पन्न बैठकमा आगलागीको घटनालाई न्यूनीकरण गर्न क्षमता विकासका कार्यक्रम, सुरक्षाका साधन स्रोत, इन्सुरेन्स लगायतका क्षेत्रमा बजेट विनियोजन गर्न सरकारसँग माग गरिएको छ। बैठकले दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड सहितको कार्यविधि तत्काल लागू गर्न समेत माग गरेको महासंघका केन्द्रीय अध्यक्ष ठाकुर भण्डारीले बताउनुभयो। स्वदेशी काठको उपयोगलाई सहज बनाउन समेत बैठकले माग गरेको पाल्पा घोषणापत्रमा उल्लेख छ। प्रदेश सरकारहरूले उपभोक्ता समूहमा लगाउँदै आएको गैर कानुनी कर हटाउनु पर्ने लगायतका माग बैठकले गरेको महासंघकी महासचिव पार्वता गौतमले बताउनुभयो।
प्रहरीले वीरगञ्ज बस पार्क क्षेत्रबाट बरामद गरेको करिब 1000 लिटर घरेलु मदिरा नष्ट गरेको छ। वीरगञ्ज महानगरपालिका 15 बस पार्क स्थित सवारी साधन तथा पैदल यात्रुहरू समेतको जाँच गरिरहेको अवस्थामा पथलैयाबाट विभिन्न सवारी साधनमा तयारी घरेलु मदिरा लुकाई छिपाई ल्याएको अवस्थामा बरामद गरेको हो। बरामद भएको मदिरा जिल्ला प्रहरी कार्यालयको खाली जग्गामा नष्ट गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी कुमार विक्रम थापाले जानकारी दिनुभयो। वीरगञ्ज पथलैया रूटमा चल्ने बस तथा भ्यानहरूले यसरी दैनिक ठूलो परिमाणमा घरेलु मदिरा पथलैया क्षेत्रबाट ल्याउने गरेको जनगुनासो रहिआएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। मोतियाबिन्दुको निशुल्क शल्यक्रियापछि दोलखाको मेलुङ गाउँपालिकाका ज्येष्ठ नागरिक उत्साहित भएका छन्। गाउँमै आँखाको निशुल्क शल्यक्रिया भएपछि उनीहरू खुसी भएका हुन्। मेलुङ गाउँपालिकाको ज्येष्ठ नागरिकको दृष्टि फर्काउने अभियान अन्तर्गत गाउँमै मोतियाबिन्दुको शल्यक्रिया सहितको शिविर सञ्चालन गरेर आँखाको दृष्टि फर्किएको हो। शल्यक्रियापछि दृष्टि फर्किएकोमा मेलुङका ज्येष्ठ नागरिक निकै हर्षित देखिएका छन्। थप जानकारीसहित दोलखा सहकर्मी केदार शिवाकोटी।
दुवै कान चिरेका, उमेरले 88 लागेका मायानाथ योगी लौरोको सहारामा नाच्ने र गाउने प्रयास गरिरहेका थिए। दोलखाको मेलुङ गाउँपालिका 7 का योगीको खुसीको सीमा थिएन। मोतिया बिन्दुले 3 वर्षदेखि दृष्टि गुमाएका उनको गाउँमै शल्यक्रिया गरेर दृष्टि फर्काइएको हो। अति विपन्न परिवारका उनी शौचालय जान आउन पनि सहारा खोजिरहनु पर्ने बाध्यतामा थिए। तर शल्यक्रियापछि भने उनको चमक नै अर्को छ। जिल्लाको दक्षिणी मेलुङ गाउँपालिकाले आफ्ना ज्येष्ठ नागरिकको दृष्टि फर्काउने अभियान अन्तर्गत गाउँमै मोतिया बिन्दुको शल्यक्रिया सहितको शिविर सञ्चालन गरेर मायानाथको दुवै आँखाको दृष्टि फर्काइएपछि उनी निकै हर्षित बने।
बुवा, आँखा देखिएको छ?
हजुर, छैन भाइ, त्यो अनि क्या सफा देखा कि
सफा देखिएको छ? सबै देख्नु भएको छ अक्षरहरू?
देखाएको छ। खुसी खुसी, मासु र भात खानु भयो झन् खुसी।
हो।
शल्यक्रिया सहितको आँखा शिविरबाट दृष्टि फर्किएपछि मेलुङका ज्येष्ठ नागरिक निकै उत्साहित छन्। 86 वर्ष लागेका मेलुङ 6का इन्द्रबहादुर खड्काले दृष्टि फर्किएपछि दौतरीसँग दारी गलिदिन्छु भन्दै ठट्टा गरिरहेका थिए।
तपाईँको दाँतहरू दाढी जुङ्गो सबै देख्छु। मलाई त खुब खुसी लागेको छ। आखिर हेर्नु भने बिल्कुल अँध्यारो भएको उज्यालो देख्नु, घाम देख्नु पाएको छ, उज्यालो छ, राम्रो छ मलाई त।
गाउँका घरहरू रित्तिँदो छ। अधिकांश गाउँका घरमा ज्येष्ठ नागरिक मात्रै बस्छन्। आर्थिक अभाव र परिवारको समेत साथ नपाएर बुढेसकालमा मोतिया बिन्दुले दृष्टि गुमाएका ज्येष्ठ नागरिकका लागि पालिकाले पहिलोपल्ट गाउँमै शल्यक्रिया सहितको तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा शिविर सञ्चालनमा ल्याएको हो। शिविरमा मोतिया बिन्दुको शल्यक्रिया गराएकी 81 वर्षीय दुर्गादेवी खड्काले गाउँमै निशुल्क उपचार गर्न पाउँदा निकै हर्ष लागेको बताइन्। यसअघि उनले एक आँखाको मोतिया बिन्दुको काठमाडौँ पुगेर उपचार गराएको बताइन्। पहिला निकै खर्च गरेर काठमाडौँ पुगेर उपचार गराए, गाउँमा पनि उपचार हुँदो रहेछ। दुर्गा देवीले भनिन्, हामी जस्ता बुढेसकालका अरू मान्छेलाई यसरी नै गाउँमा उपचार गराइदिए हुन्थ्यो।
अनि खुसी धुन्दा नै लाग्यो नि।
के कुरामा लाग्यो?
के कुरामा अब आँखा बन्द हुन लागेको थियो, देखियो होइन, सबै राम्रो भयो नि।
आँखा परीक्षण र उपचारका लागि सदरमुकाम चरीकोट र काठमाडौँ जानुपर्ने बाध्यता हटाउन पालिकाले शिविर सञ्चालन अभियान चलाएको हो। मुख्य गरी आर्थिक विपन्नहरूको उपचारमा सहजता ल्याउन शिविर सञ्चालन गरिएको अध्यक्ष हिरा कुमार तामाङले प्रत्येक वडामा आँखा परीक्षण गरेर 50 जना मोतिया बिन्दु भएकाहरूको शल्यक्रिया गरेर दृष्टि फर्काइएको अध्यक्ष तामाङले बताए। तिलगंगा आँखा प्रतिष्ठानकी नेत्र रोग विशेषज्ञ लुना बजाचार्यले आर्थिक अभाव र चेतनाको कमीमा सामान्य रूपमा हुने मोतिया बिन्दुको उपचार नपाएर धेरैले दृष्टि गुमाएको बताइन्। ग्रामीण भेगमा मोतिया बिन्दुको सजिलै उपचार हुन्छ भन्ने चेतना फैलाउन सकिए शल्यक्रियाबाट गाउँमा नै दृष्टि फर्काउन सकिने उनले बताइन्।
3 करोड जनसङ्ख्याको 0.34% चाहिँ ब्लाइन्ड भन्छ कि, त्यो भनेको करिब करिब 1 लाख मानिसहरू चाहिँ ब्लाइन्डनेस छन् भन्नु पऱ्यो होइन। अनि त्यसमा त्यो ब्लाइन्डनेस मध्येमा पनि अलमोस्ट 60% चाहिँ कज मोतियाबिन्दुको कारणले गर्दाखेरि हो। धेरै सङ्ख्यामा मोतियाबिन्दु चाहिँ किन भइरहेछ त भन्दाखेरि अब कतिलाई त थाहा नै छैन, यो मोतियाबिन्दु ट्रिटमेन्ट गर्न सकिन्छ भन्ने कुरा थाहा छैन होइन। अब कतिको त अब थाहा भएर पनि अब गाउँघरमा एक्लै भएर पनि अब यो यसमा पहुँच कठिनाइ भएको हुनसक्छ, अथवा परिवारहरूको व्यस्तताको कारण, परिवारहरू विदेशमा भएको कारण।
आँखा परीक्षण गर्दा कतिपयले परम्परागत सोचका कारण देखाउने नमान्ने गरेको उनले बताइन्। मेलुङ 6मा रहेको त्रिभुवन माध्यमिक विद्यालयमा पालिकाको सहयोगमा सबै उपकरण लगेर 3 दिनसम्म शल्यक्रिया गरेर ज्येष्ठ नागरिकको दृष्टि फर्काइएको हो। रेडियो कान्तिपुरका लागि केदार शिवाकोटी, दोलखा।
दोलखाको मैलुङ गाउँपालिकामा ज्येष्ठ नागरिकहरूको मोतियाबिन्दुको शल्यक्रिया गरेको प्रसंगपछि अब गण्डकी प्रदेशको प्रसंग। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको पूर्वी नवलपरासी क्षेत्रमा गैंडाको संख्या धेरै भएकाले चितवनको पूर्वी क्षेत्रमा स्थानान्तरण गरिएको छ। निकुञ्जले नवलपरासीमा गैंडाको संख्या बाक्लो देखिएका कारण संरक्षणमा टेवा पुर्याउन र चरीचरण तथा वासस्थानलाई समेत सघाउ पुगोस् भनेर चितवन निकुञ्जको पूर्वी क्षेत्रमा लैजाने भएको हो। निकुञ्जले 10वटा गैंडालाई स्थानान्तरण गर्ने तयारी गरेको छ। थप जानकारी सहित नवलपरासीबाट सहकर्मी नारायण शर्माको रिपोर्ट।
चितवन निकुञ्ज अन्तर्गतको नवलपरासी क्षेत्रमा गैंडाको संख्या बाक्लिँदै गएपछि चितवन निकुञ्जको पूर्वी क्षेत्रमा यहाँका गैंडालाई स्थानान्तरण गरिने भएको छ। चितवन निकुञ्जले नवलपरासीमा गैंडाको संख्या बाक्लो देखिएपछि संरक्षणमा टेवा पुर्याउन र चरीचलन र वासस्थानलाई समेत सघाउ पुगोस् भन्नका लागि यहाँका गैंडालाई नियन्त्रणमा लिएर पूर्वी सेक्टरमा लैजाने भएको हो। चितवन निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार गैंडा स्थानान्तरणका लागि आज बिहान 6 बजेबाट काम सुरु भएको छ। त्यसको पहिलो खेपका लागि आज बिहान 6 बजे कावासोती स्थित महाराजा सामुदायिक वनमा रहेको भाले गैंडा स्थानान्तरण गरेर लैजानका लागि 7वटा हात्ती र करिब 60 जना विज्ञको टोली रहेको एउटा समूह खटाइएको छ। जंगलमा चर्दै रहेको गैंडालाई हात्तीमा चढेर आएका प्राविधिकहरूले सुई हानेर बेहोस बनाउनेछन् र त्यसलाई काठको बाकसमा राखेर ट्रकमा राखेर पूर्वी चितवनमा लगेर छोडिनेछ। गैंडा स्थानान्तरणका लागि चितवन निकुञ्जको नेतृत्वमा 60 जना विज्ञ र सहयोगीहरूको टोली समेत खटिएको छ। पहिलो पटकका लागि चितवन निकुञ्जका गैंडा स्थानान्तरण गर्न टोलीले काम सुरु गरिसकेको छ, तिवारीले भन्नुभयो। गत 2 महिनादेखि कावासोतीको महाराजा सामुदायिक वन क्षेत्र आसपासमा डुल्दै गरेको भाले गैंडालाई नियन्त्रणमा लिइएको छ। पश्चिम सेक्टरमा गैंडाको संख्या धेरै छ। एउटै थलोमा धेरै गैंडा थुप्रिँदा वासस्थान, चरीचरणको समस्या र प्रजनन क्षमतामा समेत कमी आउने, गैंडा जुधेर समस्या पार्ने भएकाले स्थानान्तरण गर्न परेको हो। तुलनात्मक रूपमा पश्चिम सेक्टर अर्थात् पूर्वी नवलपरासी क्षेत्रमा धेरै गैंडाको संख्या रहेको पाइएको छ। आजबाट गैंडा नियन्त्रणको लागि काम सुरु गरिएको र यो कम्तीमा 2-3 हप्ता लाग्ने बताइएको छ। वयस्क गैंडालाई नियन्त्रण लिएर पूर्व लैजान लागि हो। 10वटा गैंडा नियन्त्रणमा लिएर स्थानान्तरण गर्ने योजना भए तापनि पहिलो चरणमा कम्तीमा 6वटा गैंडा नियन्त्रणमा लिइन लागेको हो। पूर्व र पश्चिम सेक्टरका गैंडा क्रस गराएर प्रजनन क्षमता वृद्धि हुने समेत विश्वास गरिएको छ। पछिल्लो एक दशक यता चितवन निकुञ्जका गैंडा हेर्न आउने पर्यटकहरू पूर्वी नवलपरासीको अमलटारी होमस्टे आसपासको क्षेत्रमा आउने गरेका छन्। पूर्वी नवलपरासीसँग जोडिएको चितवन निकुञ्ज र त्यहाँको मध्यवर्ती क्षेत्रमा पर्याप्त मात्रामा घाँसे मैदान, गैंडा र वन्यजन्तु आहाल खेल्ने ठाउँ र चरीचरणको क्षेत्र राम्रो रहेका कारण पूर्वी नवलपरासीको जंगलमा गैंडाहरू र अन्य वन्यजन्तुहरू प्रशस्त मात्रामा देख्न पाइने गरेको संरक्षणकर्मी डिबी चौधरी बताउनुहुन्छ। पूर्वी नवलपरासीबाट नारायण शर्मा।
गैडा स्थानान्तरण गर्ने यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कन पुनरावलोकनमा कमजोर देखिएको प्रारम्भिक नतिजामा देखिए पनि अन्तिम नतिजा प्रकाशन हुँदा भने पाल्पाका स्थानीय तहमा केही सुधार भएको छ। अन्तिम नतिजा प्रकाशन हुँदा पाल्पाका स्थानीय तहले पुनरावलोकन गर्ने समयमा थप प्रमाण आयोगमा बुझाउने र इन्ट्री गर्ने काम भएकाले पनि नतिजा सुधार देखिएको हो। वित्त आयोगले पनि प्रारम्भिक नतिजामा 24 नम्बर घटाएर मूल्याङ्कन गरेको र अन्तिम नतिजा प्रकाशन गर्दा 24 नम्बर थप गरेर मूल्याङ्कन गर्दा केही सुधार भएको आयोगको भनाइ छ। थप विवरणसहित पाल्पा सहकर्मी माधव अर्यालको रिपोर्ट।
स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन पुनरावलोकनमा पाल्पाको रिप्तीकोट गाउँपालिका 65.09 अङ्कसहित जिल्लामा पहिलो भएको छ। आर्थिक वर्ष 2079-80 मा पाल्पाका 10 स्थानीय तहमा रिप्तीकोट गाउँपालिका वार्षिक कार्य सम्पादनमा जिल्लामै प्रथम भएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको मूल्याङ्कन पुनरावलोकनमा रिप्तीकोट गाउँपालिकाले प्रारम्भिकमा भने 38.09 अङ्क प्राप्त गरेको थियो। अन्तिम नतिजामा पाल्पाकै तानसेन नगरपालिकाले 62.10, निस्ती गाउँपालिकाले 61.43, रामपुर नगरपालिकाले 55.67, पूर्वखोला गाउँपालिकाले 45.16, रम्बा गाउँपालिकाले 56.23, बोगनासकाली गाउँपालिकाले 58.45 अङ्कभार प्राप्त गरेका छन्। यसैगरी रैनादेवी छहरा गाउँपालिकाले 60.38, तिनाउ गाउँपालिकाले 54.58, माथागढी गाउँपालिकाले 60.54 अङ्कभार प्राप्त गरेका छन्। नतिजा सुधारमा कसरी सम्भव भयो त? रम्बा गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भण्डारी।
इन्डिकेटरहरूभित्र रहेर चाहिँ उ गर्ने काम भयो, इन्ट्री गर्ने काम भयो, त्यसमा केही छुटेको र चाहिँ अलिकति कर्मचारीहरू अस्पष्ट भएको र पछि स्वयंले चाहिँ त्यसलाई अलिक गम्भीर रूपमा हेर्ने, खोज्ने निर्णयहरू अनि भएका चाहिँ रेकर्डहरूलाई खोजेर त्यसलाई इन्ट्री गर्न लगाउँदाखेरिमा हाम्रो चाहिँ अलिकति नम्बर बढेको।
प्रारम्भिक नतिजामा पाल्पाका रामपुर नगरपालिकाले 26.67, पूर्वखोला गाउँपालिकाले 21.16, रम्बा गाउँपालिकाले 32.23, बङ्गनासकाली गाउँपालिकाले 29.45 अङ्कभार प्राप्त गरेका थिए। त्यस्तै तानसेन नगरपालिकाले 30.10, रैनादेवी छहरा गाउँपालिकाले 36.38, तिनाउ गाउँपालिकाले 30.58, माथागढी गाउँपालिकाले 36.54 र निस्ती गाउँपालिकाले 32.43 अङ्कभार प्राप्त गरेका थिए। आयोगले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 अनुसार विभिन्न 17 सूचकको आधारमा मूल्याङ्कन गर्दै आएको छ। कतिपय मूल्याङ्कनका विषयमा छुटेको हुन सक्छ भने केही इन्ट्री गर्दा नै छुट भएकाले पनि प्रारम्भिक र अन्तिम नतिजामा नम्बर फरक परेको हुन सक्ने निस्ती गाउँपालिका पाल्पाका प्रमुख प्रशासकीय अधिकृत मदन अर्यालले बताउनुभयो।
हामीलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्षमा भएका कामहरूको सन्दर्भमा 17वटा सूचकहरू निर्धारण गरेर कार्यालयमा पठाइसकेको र पठाएको आधारमा हामीले कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित राजस्व, खर्च, योजनाहरू सम्बन्धमा गरेका कामहरूको प्रतिवेदनहरू निर्धारित समयमै अपलोड गरेर पठाइसकेका थियौँ र पठाएपछि उसले त्यसैको आधारमा प्रारम्भिक नतिजा सार्वजनिक गर्यो र प्रारम्भिक नतिजा सार्वजनिक गरे पश्चात कार्यालयहरूलाई चाहिँ पत्राचार पनि गर्यो र यी निर्धारित सूचकहरूमध्ये तपाईँहरूको केही छुटेका प्रतिवेदनहरू थप अपलोड गर्नुपर्ने विषयहरू केही छन् भने तोकिएको समयभित्र चाहिँ पेश गर्नुहोस् भनेर एउटा निश्चित समय दिएको थियो। त्यो समयमा हामीले पहिला पठाएकामा चाहिँ उसले थप गर्नु भनेका विषयहरू र हामीसँग छुटेका विषयहरू थप गरेर प्रतिवेदन पेश गर्यौँ। पेश गरेको आधारमा उसले फाइनल प्रतिवेदन जारी गर्यो र त्यसैको आधारमा फाइनल रिजल्टमा चाहिँ केही अङ्कहरू बढेको।
वित्त आयोगले पनि प्रारम्भिक नतिजामा 24 नम्बर घटाएर मूल्याङ्कन गरेको र अन्तिम नतिजा प्रकाशन गर्दा 24 नम्बर थप गरेर मूल्याङ्कन गर्दा स्थानीय तह र केही प्रदेशमा नतिजामा सुधार आएको छ। आयोगको वित्तीय अनुदान सिफारिसमा स्थानीय तह र प्रदेशले मूल्याङ्कनमा चित्त नबुझेर निवेदन दिएका थिए। प्रदेश र स्थानीय तहले पठाएको प्रमाणको आधारमा अन्तिम मूल्याङ्कन गर्दा कतिपयको अङ्क सुधार भएको छ। आयोगका सूचना अधिकारी उपसचिव नारायण प्रसाद अधिकारी।
यस आयोगबाट चाहिँ सिफारिस हुँदै आएको जुन कार्य सम्पादन मूल्याङ्कनका आधारमा वित्तीय समानीकरण अनुदान सिफारिसको क्रममा चाहिँ हामीहरूले यसअघि जे जति पालिका तथा प्रदेशहरूलाई चाहिँ मूल्याङ्कन गरेका थियौँ, तिनै कुराहरूमा चाहिँ केही पालिकाहरूले र प्रदेशले समेत आफ्नो यो मूल्याङ्कनमा चाहिँ चित्त नबुझेर उहाँहरूले पुनरावलोकनको लागि चाहिँ निवेदन पठाउनु भएको थियो र त्यही उहाँहरूले चाहिँ पेश गर्नुभएको प्रमाण र हामीहरूले चाहिँ तोकेको ढाँचामा उहाँहरूले चाहिँ माग गर्नुभएको पुनरावलोकनलाई चाहिँ हामीहरूले भिडाएर हेर्दाखेरि उहाँहरूको चाहिँ प्रमाण पुग्ने सम्मका विषयहरूलाई चाहिँ समेत समेटेर हामीहरूले अन्तिम उहाँहरूको मूल्याङ्कन गरेका छौँ र यसो हुँदाखेरि उहाँहरूको प्रमाणले भ्याएसम्मका पालिकाहरूको र प्रदेशको नि नम्बर बढ्न गएको छ।
वित्त आयोगले प्रदेश र स्थानीय तहले असार 10 भित्र बजेट पेश गरे नगरेको, असार मसान्तभित्र बजेट पारित गरे नगरेको, आय व्ययको प्रक्षेपण पुस मसान्तभित्र अर्थ मन्त्रालयमा पेश गरे नगरेको सूचक उल्लेख गरेको छ। यसैगरी बजेटको वार्षिक समीक्षा गरी कार्तिक मसान्तभित्र सार्वजनिक गरे नगरेको, विनियोजित रकम अनुसार खर्चको व्यवस्था पनि सूचकमा उल्लेख छ। बेरुजुको अवस्था, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रको प्रयोग गरे नगरेको जस्ता सूचकका आधारमा मूल्याङ्कन गर्ने गर्छ। आवधिक योजना तर्जुमा गरे नगरेको, कक्षा 1 देखि 8 सम्म खुद विद्यार्थी भर्ना दर, कक्षा 8 को तुलनामा कक्षा 9 मा विद्यार्थी टिकाउ दर, सामुदायिक विद्यालयबाट कक्षा 10 मा 1.6 भन्दा वा सो भन्दा उच्च जीपीए प्राप्त गरेका विद्यार्थी प्रतिशतको पनि मूल्याङ्कन गर्ने गर्छ। यसैगरी स्वास्थ्य संस्थामा 4 पटक गर्भजाँच गरेका महिलाको अनुपात, कुल गर्भवती मध्ये स्वास्थ्य संस्थामा सुत्केरी हुने महिलाको अनुपात, पूर्ण खोप पाएका बालबालिकाको अनुपात लगायतमा सूचक रहेको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
लुम्बिनी प्रदेशको यो प्रसंगपछि आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीसहित साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई प्रदेश विशेषबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।